नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक ज्ञान नेपालमा। साथीहरू, मेरो यस च्यानलमा चाहिँ मल्टिपल स्ट्राइक लागेको छ, भिडियोहरू चाहिँ अपलोड गर्न पाइरहेको थिइनँ। धेरै साथीहरूले चाहिँ म्यासेज गरिरहनु भएको थियो र कमेन्टहरू पनि गरिरहनु भएको थियो, च्यानलमा चाहिँ भिडियो किन आइरहेको छैन भनेर सोधिरहनु भएको थियो। र मेरो यस च्यानलमा चाहिँ मल्टिपल स्ट्राइक लागेर चाहिँ मैले च्यानलमा भिडियो अपलोड गर्न पाइरहेको थिइनँ। सो यतिखेर चाहिँ अब मेरो एउटा मात्र स्ट्राइक बाँकी रहेको छ र आजको यस भिडियोमा पनि फेरि म तपाईँलाई एउटा नयाँ एपको बारेमा बताउनेछु, जुन एपमा चाहिँ तपाईँले सिम्पल सिम्पल गेमहरू खेल्दै अरू साथीलाई रिफर गर्दै केही एमाउन्टहरूलाई चाहिँ अर्निङ पनि गर्न सक्नुहुनेछ र कमाएको पैसालाई तपाईँले आफ्नो मोबाइलमा टपअप पनि गर्न सक्नुहुनेछ र तपाईँहरू चाहनुहुन्छ भने इसिएसम्म विथड्र पनि गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँहरू पनि अनलाइन अर्निङप्रति इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी आज तपाईँहरू यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई नै सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरू पनि अनलाइन मार्फत केही रकमहरू कमाउन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एपको लिङ्क रहेको छ, त्यो लिङ्कलाई तपाईँले एकपल्ट क्लिक गरेर ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्न साथ डाइरेक्टली तपाईँहरू प्ले स्टोरमा आउनुहुनेछ र त्यस्तै गरी प्ले स्टोरमा तपाईँले RP reward on daily money भन्ने यो एप देख्न सक्नुहुन्छ र यो एप चाहिँ एकदम ट्रस्टेड नै रहेको छ र एकदम ट्रस्टेड कम्पनीले बनाएको। र त्यस्तै गरी यो एप चाहिँ मैले भर्खर इन्स्टल गरेको छु र त्यस्तै गरी यसको चाहिँ 1 मिलियन्सको यसको डाउनलोड पनि भइसकेको छ र नेक्स्ट भिडियोमा भने म तपाईँलाई यस एप मार्फत अर्निङ गरेका रकमहरूलाई विथड्र गरेर पनि देखाउने छु। सो तपाईँहरू पनि यो एप प्रयोग गर्दै केही एमाउन्टहरू चाहिँ कमाउन चाहनुहुन्छ भने यस एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र साथीहरू इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्दाको इन्टरफेस चाहिँ यस्तो प्रकारको रहेको छ। तपाईँले यसलाई चाहिँ स्लाइड गरेर नेक्स्ट नेक्स्ट गरेर मुनितिर तपाईँले नेक्स्ट गरिदिनु होला र नेक्स्ट गरिसके पछाडि I एग्रीमा क्लिक गर्नुहोला र I एग्रीमा क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला र यहाँतिर क्लिक गरिसके पछाडि जति पनि तपाईँहरूको मोबाइलमा जिमेलहरू एकाउन्ट लगइन गरिरहनु भएको छ सम्पूर्ण आइडीहरू सो हुनेछन् र तपाईँले आफूले चाहेको कुनै पनि आइडीबाट सजिलैसँग यस एपमा चाहिँ आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। साथीहरू, यस एपमा चाहिँ मैले अलरेडी आफ्नो एकाउन्ट क्रिएट गरिसकेको छु। सो म चाहिँ यहाँ लगइन गर्दै यहाँ तपाईँले कसरी अर्निङ गर्नुहुन्छ र यहाँबाट कमाएको पैसालाई तपाईँले कसरी आफ्नो मोबाइलमा टपअप गर्ने र इसिएसम्म कसरी विथड्र गर्ने त्यो सबै जानकारी यस भिडियोमा तपाईँलाई बताउने छु। साथीहरू, यस एपमा लगइन गर्न साथ तपाईँहरू यस एपको होम पेजमा आउनुहुनेछ र त्यस्तै गरी होम पेजमा तपाईँले सिम्पली के कोइनहरू पनि देख्न सक्नुहुन्छ। यदि तपाईँहरूकोमा कोइन आएन भने मुनितिर तपाईँले स्क्रैच it भन्ने अप्सन पाउनुहुनेछ, यहाँतिर तपाईँले स्क्रैच गर्नुहोला, जसमा मैले भर्खरै चाहिँ 100 कोइन पनि अर्निङ गरिसकेको छु। तपाईँले यसमा चाहिँ कोइनहरूलाई चाहिँ अर्निङ गर्ने हो, कोइनहरूलाई चाहिँ कलेक्ट गर्नुहोला। जस्तै तपाईँले यहाँ चाहिँ गेम खेलेर अर्निङ गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ यहाँ प्ले now भन्ने अप्सन रहेको छ, प्ले नाउमा क्लिक गर्नुहोला र त्यस्तै गरी सेलेक्ट गेम भनिरहेको छ, यहाँतिर तपाईँले कन्टिन्यू गरिदिनु होला। र साथीहरू, कन्टिन्यू गरिसके पछाडि यहाँ विभिन्न गेमहरू तपाईँले देख्न सक्नुहुनेछ र साथसाथै तपाईँले यस एपलाई अरू साथीलाई रिफर गर्दै पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो फर्स्ट गेम रहेको छ, यो गेम खेल्दाखेरि म्याक्सिमम् पर टास्कमा चाहिँ तपाईँले 398 कोइन अर्निङ गर्न सक्नुहुनेछ। र त्यस्तै गरी अर्को रहेको छ, पर टास्कमा चाहिँ 8 कोइन चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न दिइरहेको हुन्छ र त्यस्तै गरी एक्टिभिटीहरू रहेका छन्, यसलाई तपाईँले गेम खेल्दै अर्निङ गर्न सक्नुहुनेछ। र त्यस्तै गरी सर्वे गर्दै अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ टप सर्वे रहेको छ, यो चाहिँ तपाईँले गेम खेलिसके पछाडि यो एक्टिभेट हुनेछ। र त्यस्तै गरी टप अफरहरू पनि देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले जब गेम खेल्नुहुन्छ गेम खेलेपछि अनलक हुनेछ, एकदम सिम्पल रहेको छ। र त्यस्तै गरी तपाईँले जतिवटा गेम यहाँ चाहिँ खेल्दै जानुहुन्छ यहाँ चाहिँ तपाईँले स्क्रैच गर्न पाउनुहुनेछ, स्क्रैच गर्दै पनि केही कोइनहरूलाई चाहिँ कलेक्ट पनि गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ स्ट्राइक रहेको छ, डेली स्ट्राइक रहेको छ, जसमा चाहिँ सातै दिन तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ, विन is 50 coin भनिरहेको छ। र त्यस्तै गरी अरू साथीलाई रिफर गर्दै पनि तपाईँले कोइनहरूलाई चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। रिफर गर्नको लागि यहाँ इन्भाइट भन्ने अप्सन रहेको छ, इन्भाइटमा क्लिक गर्नुहोला। र साथीहरू क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले एउटा इन्भिटेसन लिङ्क रहेको छ, यो लिङ्कलाई कपी गर्नुहोला। कपी गरेको लिङ्कलाई अरू साथीलाई सेयर गर्नुहोला। जति पनि साथीले तपाईँको लिङ्कबाट रजिस्टर गर्नुहुन्छ भने तपाईँले इन्स्टेन्टली 300 कोइन अर्निङ गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँहरूको साथीले पनि केही कोइनहरू चाहिँ यहाँबाट कलेक्ट गर्न सक्नुहुन्छ। र एकदम सिम्पल रहेको छ, गेम खेल्दै र अरू साथीलाई रिफर गर्दै तपाईँले कोइनहरूलाई चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। र कलेक्ट गरेका कोइनहरूलाई विथड्र गर्न भने मुनितिर तपाईँले यहाँ रिडिम भन्ने अप्सन रहेको छ, रिडिममा क्लिक गर्नुहोला। र रिडिममा क्लिक गरिसके पछाडि रिडिम गर्ने यहाँ विभिन्न अप्सनहरू रहेका छन्। यहाँ मोबाइल रिचार्ज रहेको छ, पेपाल रहेको छ, बाइनान्स युएसडिटी रहेको छ र तपाईँहरू पब्जी खेल्नुहुन्छ, पब्जीको लागि युसीमा पनि तपाईँले रिडिम गर्न सक्नुहुन्छ। रिडिम गर्नको लागि मोबाइलमा रिचार्ज गर्न चाहनुहुन्छ भने मोबाइल रिचार्जमा एकपल्ट यसरी क्लिक गर्नुहोला।
र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सर्भिस प्रोभाइडर भनिरहेको छ। यहाँतिर तपाईँले क्लिक गर्नुहोला। तपाईँहरू एनसेल प्रयोग गर्नुहुन्छ कि एनटिसी प्रयोग गर्नुहुन्छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। जस्तै एनटिसी सेलेक्ट गर्नुहोला। सेलेक्ट मैले गरेँ। यहाँतिर तपाईँले देख्न सक्नुहुनेछ 10 रुपिस चाहिँ मोबाइलमा टपअप गर्नको लागि 700 तपाईँले यो कोइनलाई कलेक्ट गरेपछि 10 रुपिस तपाईँले आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुन्छ। 1100 कोइन अर्निङ, 1100 कोइन कलेक्ट गरिसके पछाडि 15 रुपियाँ, 15 रुपिस चाहिँ आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुन्छ। 1500 कोइन यहाँ तपाईँले कलेक्ट गरिसके पछाडि 20 रुपियाँ तपाईँले आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुन्छ। 2300 कोइन अर्निङ गरिसके पछाडि 30 रुपियाँ आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुनेछ। र त्यस्तै गरी 2700 कोइन अर्निङ गरिसके पछाडि 35 रुपियाँ र त्यस्तै गरी 3100 कोइन अर्निङ गरिसके पछाडि 40 रुपियाँ र त्यस्तै गरी 3900 कोइन अर्निङ गरिसके पछाडि 50 रुपियाँ र त्यस्तै गरी 4700 कोइन अर्निङ गरिसके पछाडि 60 रुपियाँ गर्दै तपाईँले जति कोइनहरू चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ त्यो अनुसार तपाईँले आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुन्छ। यहाँ अनलिमिटेड रहेको छ। र त्यस्तै प्रकारले तपाईँले एनसेलहरू पनि विथड्र गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँहरू पेपालमा चाहिँ विथड्र गर्न चाहनुहुन्छ भने यहाँ पेपाल सेलेक्ट गर्नुहोला। जस्तै यहाँ चाहिँ दिइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ 68,000 कोइन अर्निङ गरिसके पछाडि 5 डलर चाहिँ आफ्नो पेपाल वालेटमा विथड्र गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँहरू बाइनेन्समा युएसडिटीमा गर्न चाहनुहुन्छ भने यहाँतिर तपाईँले बाइनेन्स युएसडिटीमा क्लिक गर्नुहोला, जसमा चाहिँ तपाईँले 100 कोइन अर्निङ गरिसके पछाडि 0.001 डलर्स तपाईँले विथड्र गर्न सक्नुहुनेछ। र त्यस्तै गरी 1000 कोइन अर्निङ गरिसके पछाडि 10 सेन्ट तपाईँले आफ्नो बाइनेन्समा चाहिँ युएसडिटीमा विथड्र गर्न सक्नुहुन्छ। 2500 कोइन अर्निङ गरिसके पछाडि 25 सेन्ट र त्यस्तै गरी 9800 कोइन अर्निङ गरिसके पछाडि 1 डलर तपाईँले आफ्नो बाइनेन्समा विथड्र गर्न सक्नुहुन्छ। र बाइनेन्समा विथड्र गर्नुहुन्छ भने बाइनेन्स मार्फत सजिलैसँग इसेवा खल्तीसम्म ल्याउन पनि सक्नुहुनेछ। र त्यस्तै गरी पेपालमा गर्नुहुन्छ भने चाहिँ तपाईँले एटिएम र त्यस्तै गरी तपाईँले पायोनियर थ्रु सजिलैसँग इसेवा खल्तीसम्म ल्याउन सक्नुहुनेछ। र नेपालको कन्टेक्समा हो भने तपाईँले यस एप मार्फत अर्निङ गरेका रकमहरूलाई सजिलैसँग आफ्नो मोबाइलमा तपाईँहरू एनटिसी प्रयोग गर्नुहुन्छ भने एनटिसीमा पनि टपअप गर्न सक्नुहुन्छ र त्यस्तै गरी एनसेल प्रयोग गर्नुहुन्छ भने एनसेललाई पनि सजिलैसँग टपअप गर्न सक्नुहुन्छ। र यो एकदम ट्रस्टेड नै रहेको छ, जसमा तपाईँले काम गर्नुहुन्छ, कोइनहरूलाई चाहिँ कलेक्ट गर्नुहुन्छ भने पेमेन्ट चाहिँ तपाईँले अवश्य नै पाउनुहुनेछ। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।